चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लोकबन्धु कन्दङबा। एकजना परिचित वामपन्थी नेता हुनुहुन्छ लोकबन्धु कन्दङबा र एकजना वामपन्थी विश्लेषक पनि हुनुहुन्छ। आज हामी लोकबन्धु कन्दङबासँग चौतारी संवादमा निर्वाचनको पनि विषयलाई उठान गर्नेछौँ। अहिले देशभरिका स्थानीय निकायको निर्वाचनमा यो सन्दर्भमा मतगणना भइरहेको छ। त्यो सँगसँगै केही समय अगाडि अर्थात् केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उहाँ केन्द्रीय सदस्यबाट पनि उहाँले राजीनामा दिनुभएको थियो। यो प्रसङ्ग पनि र आगामी दिनमा नेपालमा कम्युनिस्टहरूको भविष्य अहिलेको यो निर्वाचनले कस्तो देखाउँदैछ त, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद विजयजी।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। अहिले देशभरिको स्थानीय पालिकामा मतगणना भइरहेको छ। विभिन्न राजनीतिक दलहरू निर्वाचनमा सहभागी भएका थिए, स्वतन्त्र उम्मेद्वार। यो निर्वाचनमा आजका मितिसम्म भनौँ न, अहिले हामीले यहाँ कुरा गरुन्जेलसम्म देखिएका निर्वाचनका परिणामले राजनीतिक पार्टीहरूको भविष्य अथवा राजनीतिक पार्टीप्रति जनताको आकर्षण, विश्वास र स्वतन्त्र उम्मेद्वारहरू पनि त्यही ढङ्गले निर्वाचित हुँदै आइरहेका छन्। उनीहरूको पनि भनौँ न अग्रता त्यही हिसाबले देखिएको छ। तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
अहिलेको स्थानीय पालिकाहरूको निर्वाचनमा के देखिरहेको छ भनेदेखि पहिले पहिले पार्टीले व्यक्तिलाई जिताउँथ्यो, अहिले व्यक्ति विशेषले पार्टीलाई जिताउँदैछ जस्तो मैले देखिरहेको छु। अब परिणाम त पूर्ण रूपबाट आइसकेको छैन, आउँदैछ र पनि के आभास मलाई आइरहेको छ भने अब त्यस्तो अयोग्य झोले वैचारिक सैद्धान्तिक दृष्टिकोणबाट चाहिँ मतलब चाहिँ अपरिपक्व, नैतिकता, जवाबदेहीबाट को शब्दै नसुन्ने, सामान्य नातागोता, पैसा विशेष, खाजापानी विशेषबाट टिकट ल्याउने मान्छेहरूलाई चाहिँ धेरै ठाउँ जनताले तिरस्कार गरेको देखियो र यो सबै पार्टीमा लागू भएको देखिरहेको छु।
भनेको पार्टीले उम्मेद्वार यो हाम्रो पार्टीको भनेर उठाइदिँदा मात्रै भएन, त्यो व्यक्ति पनि कतिको सक्षम छ भनेर जनताले हेर्न थाले।
मैले अघि भने जस्तै अब अहिलेको निर्वाचनले मलाई लाग्छ प्रदेश या माथि सङ्घको निर्वाचनले पनि पार्टीले दिएको आधारबाट मान्छेले मत दिँदैन। मेरो मतलब के भनेदेखि अब व्यक्ति विशेषको उसको चाहिँ मतलब योग्यता, क्षमता र जनताप्रतिको उसको जवाबदेहिताको मापदण्डको आधारबाट पार्टीलाई जिताउँदैछ। यदि जोसुकैलाई दियो भनेदेखि त्यो चाहिँ मतलब चाहिँ जनताले उसलाई चाहिँ मतको आधारबाट उसलाई दण्ड गर्नेछन् र जो मान्छे योग्य छ जोसुकै पार्टीको भए पनि उसलाई मतको आधारबाट पुरस्कार दिनेछन् र यसले एउटा मुलुकमा जुन एउटा राजनीतिक रूपमा वैचारिक दृष्टिकोणले, सैद्धान्तिक दृष्टिकोणले स्खलित हुँदै पार्टीहरू गइरहेका छन्, यसलाई करेक्सन गर्ने एउटा सानो चेतना एउटा चाहिँ मतलब चाहिँ दिन सक्छ भन्ने मलाई आफ्नो लाग्छ।
भनेको पार्टीहरूलाई एउटा अवसर पनि भयो यो चाहिँ।
अवसर हो, यो अवसर हो।
तिमीले जस्तो उठाए पनि जनताले भोट तिमीले।
मान्दैनन् भन्ने कुरो चाहिँ यो चाहिँ जनताले दिन्छ भन्ने मलाई लागिरहेछ।
मैले यही प्रसङ्गमा एउटा कुरा उठाएँ कि तपाईँ लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा रहनुभयो, पछिल्लो समयमा तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। ठिक्क चुनावको मुखमा तपाईँले राजीनामा गरिदिनु भयो पार्टीबाट। तपाईँ लगायतका हामी केही साथीहरूले आजदेखि नेकपा एस अथवा एकीकृत समाजवादी छोडिदिउँ भनिदिनु भयो। किन यो चुनावका मुखमा कतिपय मानिसहरूलाई त के पनि अनुमान गरिएको थियो भने राजनीतिक अनुमान लोकबन्धु कन्दङबा बिर्तामोड नगरपालिकाको मेयरमा उठ्छ भन्ने कतिपय मान्छेले यो धारणा बनाएका बेला तपाईँले चाहिँ पार्टी नै छोड्दै भनिदिनु भयो, किन?
यदि मसँग सैद्धान्तिक वैचारिक मापदण्ड चाहिँ कमजोर भएको भए, यदि मसँग व्यक्तिगत स्वार्थ भएको भए, मेयर मात्रै होइन, नेपालको वामपन्थी आन्दोलनमा मेरो आफ्नो जीवन लामो समय चाहिँ बिताएको छु र हरेक महत्त्वपूर्ण घटनामा मेरो भूमिका रहेको छ। म धेरै अगाडि गइसक्थेँ। यो मैले राजीनामा दिनु, यो चुनाव मेयर यस्तोलाई आधार मानेर गरेकै होइन। मैले त सैद्धान्तिक र वैचारिक धरातललाई आधार मानेर मैले दिएको हो।
मैले सोचेको एकीकृत समाजवादी पार्टी एमालेबाट फुट्ने बित्तिकै अब यसले वैचारिक र सैद्धान्तिक दृष्टिकोणले भिन्नता देखाउँछ, पद्धतिगत र प्रवृत्तिगत ढङ्गले पनि फरक देखाउँछ, जो यो मुलुकको निम्ति आवश्यक छ। वामपन्थी आन्दोलनलाई निखारेर लानको निम्ति यो आवश्यक छ। एमालेमा जुन खालको चाहिँ मैले प्रवृत्ति रह्यो, जुन एउटा चाहिँ मतलब चाहिँ पद्धति भयो पार्टीको नामबाट र वैचारिक दृष्टिकोणबाट 30-31 वर्षदेखि नेता कार्यकर्ताहरू स्खलित हुँदै गए। अब त्यसो भयो भनेदेखि समाज परिवर्तन रूपान्तरण गर्न सकिँदैन। यो अभिभार यो एकीकृत समाजवादी पार्टीले लिनुपर्छ र लिन्छ भनेर चाहिँ म त्यहाँनिर लागेको थिएँ। तर यो अवधिमा अलिकति मात्रै पनि एकैचोटि गर्न नसक्नु, अलिकति मात्रै पनि फरक देखाउन सक्दैन। औचित्य प्रमाणित गर्नु पर्यो नि फुट्नुको। औचित्य प्रमाणित गर्नु त कथा हो कथा, समाजवादी पार्टी त एमालेको डस्टबिन जस्तो रहेछ मैले बुझ्दा चाहिँ। एमाले भएको जति फोहोरहरू छन् फोहोरा फाल्ने ठाउँ जस्तो लाग्यो थियो मलाई त्यो। पछिल्लो मितिमा मैले कम्तीमा तपाईँहरू एमसिसी पास नगरिदिनुहोस् यो भने मैले, यो जनघाती छ, यो राष्ट्रघाती छ, यो एमसिसी यो भागै नलिउँ।
तपाईँहरूले नेतालाई पनि भन्नुभयो माथि।
हामी सानो पार्टी आउला 5 वर्षमा, तर जनताले चाहिँ जनताको चेतना तपाईँहरूको प्रवृत्तिमा जति गिर्दो अवस्था छ, तपाईँको सोचाइमा जति गिर्दो अवस्था छ, तपाईँको सैद्धान्तिक वैचारिक के अरे स्खलन जसरी गिर्दो अवस्थामा छ, जनताको चेतना त्यही अनुसारले बढ्दो अवस्थामा छ। एक दिन चाहिँ मतलब चाहिँ जनताले बुझ्छन् र यो पार्टी ठुलो हुन्छ भन्दा भन्दै एमसिसीमा चाहिँ यो पार्टीले पास गर्नेमा भाग लिइसकेपछि म जतिको मान्छेले जनघाती र अरू कुरो त सधैँ थियो, एमालेसँग पार्टी फुट्नुको भिन्नता अथवा औचित्य प्रमाणित नगरेको त सधैँ थियो, त्यो बिस्तारै गर्दै लान्थ्यो होला। अब त्यसमा पनि मलाई क्वेसन उठिरहेको थियो। त्यति हुँदाहुँदै पनि यस्तो चाहिँ मतलब चाहिँ जेठ 14 गतेसम्म एमसिसीको विरोधमा कार्यकर्ता उतार्ने, 15 गते पास गर्ने, 26 गतेको मिटिङमा एमसिसीको विरोध गरेर माधव कुमार नेपालजीले चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्ने, अनिखेर त्यहाँदेखि पछाडि एमसिसीको बारेमा अहिले चुप लगाएर बस्नु भनेर भनेपछि त्यो के हो त्यो?
तपाईँलाई त्यहाँनिर चित्त बुझेन, यो पार्टीले काम गरेन भने।
अब गरेन, यो पनि लेनदेनमै रहेछ, यो पनि स्वार्थमै रहेछ, यो पनि देश र जनतालाई धितो राखेर गर्ने अरू पार्टी जस्तो नै रहेछन् भन्ने चाहिँ मलाई लागेर चाहिँ मैले यति बुझिसकेपछि पनि यो कुण्ठा लिएर देश र जनताको निम्ति मैले चाहिँ बाहिरै बसेर बोलिरहनुपर्छ, म एक्लै भए पनि बोलिरहनुपर्छ भनेर चाहिँ मैले राजीनामा दिएको। यो निर्वाचनको मुखमा यो मेयर होइन्छ ऊ हुन्छ यस्तो मलाई त्यो मैले बुझ्दा पनि बुझिनँ, यसको मलाई चासो पनि रहँदैन। म त सिंह आन्दोलनप्रति हो नि त, कसले थिच्छ
होइन, पूर्व क्षेत्रमा लोकबन्धु कन्दङमा आफै एउटा परिचित नाम थियो कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा। तपाईँले राजीनामा दिएपछि एमालेका साथीहरूले त बधाई पनि दियो होला नि, थप्पडी पनि बजायो होला नि, होइन?
होइन दिएँ। उहाँहरूले चाहिँ मतलब चाहिँ एमालेमा आउनुपर्छ भनेर भने, कतिले कतिले माओवादीमा आउनुपर्छ भनेर भने। मैले एमालेको साथीहरूलाई भन्दै मैले के भनेको छु भनेदेखि मेरो वक्तव्य हेर्नुभयो भनेर उहाँलाई सोधेपछि हेरेँ भनेर मैले 5-6वटा कुरो उठाएको छु। हरेक एउटा शब्दलाई व्याख्या गर्ने भने एक एक पेज लाग्छ र 6 पेज लाग्छ। 6 पेज वक्तव्य लामो हुन्छ, कसैले पढ्दैन, राम्रो पढ्नुहोस्। त्यहाँ मैले के लेखेको छु वक्तव्यमा? सैद्धान्तिक, वैचारिक, पद्धतिगत, प्रवृत्तिगत, व्यवहारगत र एमसिसी, यो कुरोमा भिन्नता देखाउन सकेन, औचित्य फुट्नुको औचित्य प्रमाणित गर्न सकेन र यसर्थ मैले राजीनामा दिएँ। भनेपछि तपाईँ एमाले नेता कार्यकर्ताले के बुझिदिनु पर्यो भने चाहिँ जुन चिज चाहिँ एमालेमा पनि रहेछ, अनि तपाईँ कुन मुखले मलाई चाहिँ एमालेमा आउनुहुन्छ भन्नुहुन्छ? त्यो चिज एमालेमा थियो, पार्टी फुटो, औचित्य प्रमाणित गर्नु पर्थ्यो, त्यसो नगरेर फेरि त्यही गरिरहेको छ भनेदेखि मतलब चाहिँ नि मैले किन बस्ने भन्ने मैले त्यसरी त्यो आशयमा चाहिँ मैले लेखेको त्यो वक्तव्य राम्रो पढ्नु भएन होला क्यारे, राम्रो पढेर मलाई सोध्नुहुन्छ।
उहाँहरूले लोकबन्धुले एकीकृत समाजवादी छोडी गए।
लाटो मोटो ढङ्गले सट्टसँगले के अरे भने, अनिखेर यसो घोप्टेर उहाँले के भन्नुभयो, कुरो त त्यही हो, त्यही चिज त्यहाँ थियो, यसर्थ पार्टी फोटो र त्यो चिज नआउनु पर्थ्यो, औचित्य प्रमाणित गर्न सकेन, यसर्थ मैले राजीनामा दिएँ भनेको मतलब एमाले फिर्छु भनेको मैले भनेर मैले भनिदिएँ, उहाँले चुप लाग्नु। करेक्सन गर्नुहोस् न।
तपाईँ आएको त दुःख गरेको पार्टी त फेरि पनि हिजोका दिनमा नेकपा यस यता आइसकेपछि पनि जुन पार्टी छ एमाले त्यसो भन्नु स्वाभाविक पनि थियो होला अब, होइन?
थियो, माया पनि लाग्छ मलाई, किन माया लाग्दैन, लाग्छ नि। तपाईँलाई म एउटा उदाहरण दिउँ। म जन्मेको घर पहाडमा छ, मलाई लाग्छ म वर्षमा एकचोटि पुग्छु होला, 2 वर्षमा एकचोटि पुग्छु होला। मलाई लाग्छ म त्यो घरमा म मर्दिनँ पनि होला, तर त्यो घरको माया मलाई अहिले पनि लाग्छ नि। म जन्मेको ठाउँ, मैले दुःख गरेको ठाउँ, तर त्यति हुँदा पनि म त्यहाँ बस्न सक्दिनँ, त्यहाँ रहन सक्दिनँ। परिस्थिति त्यस्तो भइदिएन नि त। एमालेमा अहिले चट्ट परिस्थिति बनाऊ भने एमालेमा जानु मलाई कुन ठुलो कुरो भयो?
भनेको अझै पनि तपाईँ त्यहाँ परिस्थिति बनियो भने एमालेमा फर्किने सम्भावना चाहिँ तपाईँको छ।
वातावरण अनि परिस्थिति बनाउनु भने के छ र? अस्ति तपाईँलाई मैले एउटा भनिदिउँ, दाजु इलाममा तपाईँको रगत पसिना देखेर मैले त्यहाँ राजनीतिमा होमिएर आएको मान्छे, आज म मेयरको टिकट पाएको छु। मैले जितेँ भने तपाईँको 15 वर्ष आयु बढ्छ भनेर धेरै च्याम्पियनले मलाई सायद हार्यो होला के होला, उनले टिकट पाएपछि मलाई त्यसो भने मलाई गौरव लाग्यो क्या। भनेपछि मेरो रगत पसिना त त्यहाँनिर छ नि। तपाईँ योग्यता क्षमता योगदानलाई चाकरी अथवा चाटुकार यस्ता कुरालाई चाहिँ मतलब तपाईँ दलाल नोकरशाही पुँजीपति र दलाल पुँजीपतिको चङ्गुलमा पार्टी नपरेको भए त म र म जस्तो मान्छेहरूको त जाने चान्सेस थियो नि त एमालेमा। वामपन्थी आन्दोलन त हुन्छ नि त जहिले पनि, त्यहाँ त योग्यता क्षमता योगदान यस्तोको कदर मूल्याङ्कन गरिन्छ नि त। त्यस्तो कुरोलाई छोडेको हुनाले नै हामी ओझेलमा पऱ्यौँ। अब त्यहाँनिर ठेक्का गरेको छ, पैसा दिए बापत ठेकदारले टिकट पाउने, व्यापार गरेको छ व्यापारीले पैसा दिए बापत उनीहरूले चाहिँ टिकट पाउने, आफ्नो स्वार्थको निम्ति काम गर्ने, चाकरी चापलुसी गर्ने, अनि चाटुकारी चाहिँ प्रवृत्तिबाट सबै कुरो उ गर्ने, नातावाद कृपावादलाई हाबी गर्ने। तपाईँ मैले भनेको अघि भने जस्तै यो नोकरशाही पुँजीवाद, दलाल पुँजीवाद र पुँजीवाद र चाटुकार, यो तीन चारवटा कुरोले पुँजीवादलाई पनि खत्तम गरेको छ र समाजवादीलाई पनि मतलब चाहिँ साम्यवादीहरूलाई अथवा कम्युनिस्टहरूलाई पनि मतलब चाहिँ खत्तम गरेको कुरो त इतिहासले देखाएको छ र त्यो यथार्थ पनि र त्यो भइ पनि रहन्छ र त्यसलाई खत्तम नगरिकन त्यस्तो चाहिँ मतलब चाहिँ यस्ता खालका चाहिँ गैताल चाहिँ मतलब नोटिसहरूबाट आफू चाहिँ मतलब चाहिँ विमुख हुने नभइकन अथवा यिनीहरूलाई सखाप नगरिकन आन्दोलन अगाडि लान सकिँदैन। पार्टी त्यहाँ फसेको हुनाले चाहिँ मतलब चाहिँ म र म जस्ता मान्छेहरू पछाडि परेको, हामी जस्ता मान्छेहरू पछाडि परेको कारणले गर्दाखेरि अब अहिले चाहिँ मतलब चाहिँ पार्टीलाई गाह्रो भएको छ। नेताहरूमा
भनेको मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, भोलिका दिनमा नेकपा एमाले लोकबन्धु कन्दङ्बाहरूको इतिहास र उनीहरूको सही मूल्याङ्कन गर्यो भने तपाईँ नेकपा एमालेमा फर्किने पनि?
होइन, फेरि त्यो क्वालिटी त्यो पार्टीले आफ्नो वैचारिक सैद्धान्तिक दृष्टिकोणले ठिक ट्र्याक लिएन भने त फर्किँदैन म। हेर्नुहोस्, लोकबन्धुलाई एउटा पद, केन्द्रीय सदस्य होइन, सांसदको टिकट, प्रदेश, यस्तो यस्तो कुरोले मलाई छुँदैन। यो कुरो म चाहिँ मतलब लालची भएको भए म उहिले पाइसक्थेँ, लिइसक्थेँ।
अब तपाईँ फेरि नेकपा यसमै चाहिँ रहने चाहिँ सम्भावना छ कि छैन? एकचोटि राजीनामा दिनुभयो तपाईँले चाहिँ यी कुरा असन्तुष्टि राजनीतिमा चाहिँ।
होइन होइन, मैले अघि तपाईँलाई एउटा शब्दमा के भने नेकपा एस भनेको एमालेको डस्टबिन रहेछ। एमालेमा धेरै फोहोरहरू अहिले छन्, केही फोहोरहरू त्यहाँ थुप्रेको रहेछ त्यहाँनिर। फोहोरमा गएर किन म चोकोलिन्छु फेरि? कुनै हालतबाट सुध्रिने सम्भावना छैन यस।
अब अर्को विकल्प देखिएको भनेको माओवादी केन्द्र हो। त्यसमा चाहिँ तपाईँको कति असन्तुष्टि कति सन्तुष्टि हुन सक्ला? किनभने तपाईँ एउटा राजनीति गर्ने मान्छे यसै त बस्नुहुन्न नि।
होइन होइन होइन, ठिकै छ। मैले नजिकबाट हेरेको छु र बुझेको छु। माओवादी पार्टी भनेको वास्तवमा राजनीतिक पार्टी भइसकेको छ अहिले। हेर्नुहोस्, हुन बल गर्दैछ, यसको कुनै टुङ्गो छैन। यो राजनीतिक आवरणमा यो सैनिक सङ्गठनै हो,
भनेको अहिले पनि मिलिटेन्ट शैली नै चल्छ त्यहाँ।
त्यही नै छ। अब त्यो शैली, त्यो कन्सेप्ट अहिले पनि छ र त्यो ढङ्गले आएको कुरोलाई बिस्तारै अब चाहिँ मतलब चाहिँ राजनीतिक रूपबाट चाहिँ स्थापित हुनु पर्यो नि जनताको मानस पटल त। अहिले हेर्नुहोस् त, धेरै मान्छेले रिजेक्ट गरे माओवादीलाई, किन? उनीहरू अझै पनि राजनीतिक हुन सकेको छैनन्, सामाजिक हुन सकेको छैनन्, सैनिक गतिविधिले झझल्को भएको हुनाले र त्यो उनीहरू आइरहेका छन्। उनीहरू चाहिँ मतलब चाहिँ मत दिनको निम्ति के मतलब इन्कार गरिरहेका छन्। त्यसले गर्दाखेरि के भन्छ, माओवादी पार्टीले आफूलाई चाहिँ अझै धेरै राम्रो राम्रो साथीहरू हुनुहुन्छ त्यहाँनिर, राजनीतिक सैद्धान्तिक वैचारिक दृष्टिकोणले चाहिँ सम्पन्न साथीहरू हुनुहुन्छ, तर आम रूपबाट अहिले पनि त्यो कुरोलाई चाहिँ मतलब चाहिँ अङ्गीकार कार्यकर्ताहरूले नेताहरूले गरेको छैन। अहिले पनि त्यो प्रचण्डजीले के भन्नुभयो भन्नुहोस् त, रेणु दाहालले हार्यो भने देश दुर्घटनामा जान्छ, के भन्यो त्यो भन्यो? त्यस्तो बोल्नुहुन्छ नेता भएर?
अब चाहिँ तपाईँ के गर्नुहुन्छ? लोकबन्धु कन्दङबा त एउटा बग्ने तमर फुलो जस्तो चाहिँ चलायमान चिज हो, एउटा राजनीतिक रूपमा एउटा त्यो प्राणी हो। तपाईँ पर्खिने र हेर्ने काम गर्दै हुनुहुन्छ कि अथवा भित्रभित्रै नेताहरूसँग वार्ता गरेर अब केही समयपछि अथवा केही दिनपछि फेरि राजनीतिमा मैदानमा आउने तपाईँको चाहिँ त्यो सोच छ कि के छ भन्नु त प्रश्न। कतिपय मान्छेहरूलाई लोकबन्धु कन्दङबा यसै बस्ने मान्छे होइन भन्ने पनि छ।
होइन, म के कुरोमा चाहिँ म विश्वस्त र एकदम भरोसा छ भने मलाई म विश्वस्त पनि छु, मलाई ठुलो भरोसा पनि छ, विश्वास पनि के कुरोमा छ भनेदेखि कतै न कतै कहिले न कहिले कुनै न कुनै कारणले फेरि अर्को शक्ति निक्लेर फेरि पार्टीहरू सुध्रेर नेपालमा एउटा वामपन्थी शक्ति, वामपन्थी आन्दोलन सही ढङ्गले अगाडि जान्छ, जाओस्, यति आफूले सुन्न देख्न पायो भने होस् भन्ने यो कुरोले मतलब यो जुन मेरो जुन एउटा इच्छा शक्ति छ नि, यो इच्छा शक्तिले यतापट्टि मलाई जहिले पनि यो एक प्रकारले गतिशील बनाएको छ, सायद जतिसुकै मात्रामा होस् गतिशील र चिन्तित बनाएको छ।
तपाईँको चाहिँ
र यतापट्टि भएको कारणले नेता फेतासँग मैले केपीजीले फोन गर्नुभयो त अस्ति, मलाई भन्नु भाइ राजा, शब्द उहाँको यही हो, भाइ राजा भेटौँ इलेक्सनको बारेमा कुरो गर्ने, इलेक्सन को सन्दर्भमा तपाईँको पार्टीको उम्मेदवारलाई हेर्ने दृष्टिकोण हाम्रो चाहिँ क्लियर छ, बनिसकेको छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, बरु तपाईँकै पार्टीको केही मान्छेलाई भन्नुहोस् जित्दै हुनुहुन्छ यो नगरमा, म देशभरि सबैतिर म जान्दिनँ, सबै देशमा जित्नु शुभकामना छ दाइ, तर चाहिँ यो अनि भेट्नु दाइ म अहिले भेट्दिनँ, तपाईँको त दुनियाँ मान्छे छ, अहिले ढोकाबाट ननिक्ने फेसबुकमा 18 कुरो लेखेर दिन्छ, बयान दिन अहिले सक्दिनँ, म भेट्दिनँ भनेर चाहिँ मतलब जाने के विद्यालय मैले भन्ने चाहेको भए त कुदेर गएर अहिले पनि गएर भेट्छु नि त, मैले त अब गाउँले दाइ पनि हो होइन, दाजुभाइको सम्बन्ध पनि छ,
हिजोको दिनमा राजनीतिक यात्रामा सँगसँगै जस्तो हिँड्नु पनि भयो।
हिँडेको अनि मलाई कुनै गाह्रो छैन क्या, कुनै अप्ठ्यारो छँदै छैन, तर त्यो काम म गर्दिनँ नि त।
कतिपय मान्छेहरूले के पनि भन्यो भने लोकबन्धु कन्दङबाले एकीकृत समाजवादी छोडिसकेपछि आन्तरिक रूपमा नेकपा एमालेलाई बिर्तामोडमा सघायो। यो आरोप कति सत्य कति असत्य? कि भित्रभित्रै कतै तपाईँले जे भए पनि एमालेलाई
हामीले एउटा स्वतन्त्र नागरिक समाज गठन गर्यौँ, त्यहाँनिर नगर त्यो स्वतन्त्र नागरिक समाज गठन गरिसकेपछि हामीले तिनवटा कुरो निर्णय गर्यौँ। पहिलो कुरो के गर्यौँ भनेदेखि सबै पार्टीहरूलाई नगर र कम्ती नगरभित्र नगर र नगरवासीप्रति जवाबदेही उम्मेदवारहरू दिनुहोस्, सबै पार्टीलाई आग्रह गर्यौँ र फर्मल्ली इन्फर्मल्ली हामीले चाहिँ मतलब चाहिँ भन्यौँ पनि
भनेको त्यहाँ जति राजनीतिक दलहरूले आफ्नो उम्मेदवार उठाउँदै थिए उनीहरूलाई तपाईँ
सबैलाई राम्रो उठाऊ है भनेर हामीले खबरदारी गर्यौँ। दोस्रो कुरो हामीले के निर्णय गर्यौँ भनेदेखि हामीले यसो भन्दा भन्दै उम्मेदवारहरू पार्टीहरूले दिइसकेपछि त्यति मध्येमा बेटर को छ त्यो माथि छलफल गर्ने, छलफल गर्न र भोट दिन लागेको कुनै पनि उम्मेदवारहरू दिएन भनेदेखि स्वतन्त्र उठ्ने, हारी जिती चाहिँ जनतालाई चाहिँ कुण्ठित बाध्यात्मक ढङ्गले भोट दिने स्थितिबाट मुक्त गरेर एउटा चाहिँ हारी जिती भोट दिने एउटा धरातल दिनुपर्छ हामीले। अब जनतालाई यस्तो कुण्ठित बनाएर हुँदैन यो पार्टीहरूले भनेर तिनटै निर्णय गऱ्यौँ। र हामी चाहिँ मतलब चाहिँ दोस्रो चरणमा आइसकेपछि त्यतिमध्ये बेटर को छ भन्दाखेरि हामीले गठबन्धनको उम्मेदवार भन्दा नेकपा एमालेको उम्मेदवार ठिक छ
भन्ने तपाईँहरूले निर्णय गर्नुभयो।
हामीले निर्णय गऱ्यौँ। र हामीले के गर्यौँ भनेदेखि
भनेको तपाईँहरूले प्रश्न भन्दा बिर्तामोड नगरमा नेकपा एमालेलाई सघाउनु भयो।
एमालेलाई सघायौँ न हामीले, एमाले उठाएको उम्मेदवारलाई सघायौँ। के को आधारबाट भन्दाखेरि गठबन्धनको उम्मेदवार र यो को बेटर छ। हामीले नगरवासीलाई हेऱ्यौँ र नगरलाई हेऱ्यौँ, कम्तीमा नगर बच्यो, नगरको आर्थिक र हरेक चाहिँ मतलब चाहिँ त्यसको चाहिँ मतलब गतिविधिलाई नियन्त्रण गर्न योले सक्छ कि यसले सक्छ, हामीले व्यक्तिगत रूपबाट चिन्छौँ नि त। उठेका उम्मेदवारलाई सबैले यो को कति महत्त्वाकांक्षी छ, कति क्षमतावान छ, कति छैन, कति जवाबदेही छ, कति जवाबदेही छैन, होइन, कति चाहिँ मतलब डाइनामिक छ, कति डाइनामिक छैन, हामी त जान्दछौँ नि त। अब अहिले जाउँ सोधौँ त, अहिले नै तपाईँ सोध्नुहोस् न, विगतका केही मेयरहरूले अङ्ग्रेजीबाट त कुरै छोडिदिनुहोस्, नेपालीबाट पनि मेयर शुद्ध नलेख्ने मान्छेहरू अगाडि सकेर निक्ले, हामीलाई थाहा छैन र। त्यसले गर्दाखेरि मतलब हामीले चाहिँ के भन्ने को बेटर छ त, बेटरको आधारबाट हामीले चाहिँ एमाले दिएको उम्मेदवार बेटर छ भनेर चाहिँ हामीले सघाएको। हामीलाई थाहा छैन र विगतमा हाम्रै नगरमा भने एउटा कुकुरको बन्ध्याकरण कार्यक्रम पनि असफल गरिकन गए, अरू त कुरै छोडिदिनुहोस्
भनेको तपाईँहरूले नेकपा एमाले भन्ने पार्टीलाई चाहिँ सघाउनु भएन, त्यो पार्टीले उठाएका र त्यो मान्छे ठिक छ छैन भनेर त्यसरी मूल्याङ्कन गर्नुभयो अनि सघाउनु।
भएन, दिएको उम्मेदवारलाई सुहायौँ हामीले। हो, हामीले त्यही भएर यही भन्दैछौँ हामी, अब व्यक्तिले पार्टी जिताउँदैछ है, पार्टीले व्यक्ति होइन भनेको त्यही हो।
कतिपय मान्छेले त तपाईँको स्वतन्त्र हिसाबले तपाईँको पनि उम्मेदवारी आउँछ भन्ने एउटा अनुमान गरेका थिए कि भोट कम्ती आउँछ, हारिन्छ भन्ने लाग्यो, अथवा अहिले नै किन त्यहाँ होमिने भन्ने पनि लाग्यो।
कतिपय साथीहरूलाई लोकबन्धु उठ्दै स्वतन्त्र ढङ्गले या पार्टीको टिकट लिएर आएस उठ्दैछ भने उहाँलाई मेरो धन्यवाद छ, शुभकामना छ। उहाँको चिन्ताप्रति म आभार व्यक्त गर्दछु र श्रद्धा गर्दछु। तर के भनेदेखि त्यस्तो उठिहाल्ने, त्यस्तो जस एनै किने जेनै टिकट लिएर गरिहाल्ने त्यस्तो मेरो व्यक्तिगत कुनै स्वार्थ होइन। अघि मैले भने जस्तो के चाहिँ कुरो हो भनेदेखि यदि त्यस्तो हो भनेदेखि जनतालाई कुण्ठा एउटा जुन एउटा आम जनताको जुन सोचमा कुण्ठा छ होइन, उनीहरूलाई पीडा छ, बाध्यात्मक ढङ्गले चाहिँ मतलब चाहिँ मन नपरेको मान्छेलाई भोट दिने स्थिति बनाइएछ भने त्यस्तो मान्छेलाई मुक्ति कसरी दिने हो कि भनेर यसरी सोचिएको चाहिँ हो, छलफल पनि गरिएको। हाम्रो नागरिक समाजको चाहिँ म अध्यक्षमा चाहिँ म त प्रमुख सल्लाहकार मात्रै हो, ठवारजीले राखेको हुनुहुन्छ होइन। त्यसले गर्दा हामीले चाहिँ छलफल गऱ्यौँ, छलफल गरिसकेपछि हामी यो ढङ्गमा पुग्यौँ।
भनेको त्यो नागरिक समाज चाहिँ अहिले पनि जिउँदैछ तपाईँहरूको सबै।
छ त्यो रहिरहन्छ त्यो।
त्यहाँ यसो हेर्दाखेरि अरू राजनीतिक दलहरू विभिन्न राजनीतिक दलबाट असन्तुष्ट भएका, त्यहाँ चाहिँ विभिन्न कारणले चाहिँ चित्त नबुझेका चाहिँ राजनीतिक कर्मीहरूको एउटा समूह जस्तो देखियो त्यो।
असन्तुष्टि पनि धेरै हुन्छ नि त। कोही खानु नपाएर असन्तुष्टि हुन्छ होइन, कोही पद नपाएर असन्तुष्टि हुन्छ, कोही वैचारिक सैद्धान्तिक दृष्टिकोणले असन्तुष्टि हुन्छ र कसैले प्रतिष्ठा नपाएर के अरे असन्तुष्टि हुन्छ। अब यो चाहिँ बुझिँदैन। आम चल्ने नागरिकलाई के हामी आग्रह गर्छौँ भनेदेखि पहिले हामीलाई बुझिदिनु पर्यो, चिनिदिनु पर्यो। यदि हामीले चाहेको भएदेखि यी सबै चिजहरू हामी लिन सक्थ्यौँ र जति पनि नागरिक समाजमा अहिले हामी छौँ यो सबै चिजहरू लिन चाहँदा चाहँदै पनि हामीले भनेको त्यो वैचारिक, सैद्धान्तिक, पद्धतिगत र प्रवृत्तिगत ढङ्गले गलत भएपछि हामी चाहिँ मलाई त्यहाँनिर बसेको, त्यहाँ आएर पद नपाएर, यो नपाएर, त्यो नपाएर, नेतृत्वसँग रिसाएर, व्यक्तिसँग रिसाएर त्यस्तो होइन। त्यहाँको राजनीतिक सैद्धान्तिक धरातल लुज भएको कारणले कतै खाडलमा पसिहालिन्छ कि, हामी त क्लियर छौँ नि आफ्नो बाटोमा। त्यो
मैले तपाईँलाई एउटा व्यक्तिगत जिज्ञासा राखेँ, जस्तो तपाईँले जतिखेर नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यबाट तपाईँहरूले एउटा सामूहिक राजीनामा गऱ्यौँ भनेर विज्ञप्ति निकालिसकेपछि केन्द्रका नेताहरूले जो हेडक्वार्टरमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो त अलि असहज भयो, यो के गर्नुभएको तपाईँले भन्नु भएन?
खै भन्ने प्रयत्न कोही कोहीले गर्दै थियो, मैले फोनसोन पनि उठाएँ, वास्ता पनि गरिनँ, त्यो चासो पनि दिइनँ मैले। त्यस्तो
भनेको एकीकृत समाजवादी छोड्नुको तपाईँको प्रमुख कारण कसैले प्रश्न बुझ्दाखेरि एमसीसी पास गर्नलाई चाहिँ भूमिका खेलो भन्ने कुरा नै तपाईँको मूल मुद्दा भयो।
त्यो मात्रै होइन,
पछि होइन, पछिल्लो मूल मुद्दा चाहिँ
त्यो पछिल्लो मुद्दा, तर पहिलेको कुरो चाहिँ उठाउँदै आयो कि एमालेसँग फुट्नुको औचित्य के हो, त्यो प्रमाणित गर्नु परेन। सैद्धान्तिक दृष्टिकोणले के हो, वैचारिक दृष्टिकोणले के हो, जसको आधारबाट निकालिने कार्यक्रमिक दृष्टिकोणले के फरक छ, पद्धतिगत दृष्टिकोणले के फरक छ, हैन, प्रवृत्तिगत दृष्टिकोणले के फरक देखाइयो हिजोसम्म, त्यो त कुनै कुरो देखाइएन, बरु अझ कस्तै लगियो। यहाँ गुट त्यत्तिकै चलो, केपीजीले जुन एक ढङ्गले गर्यो यहाँ पनि त्यस्तै नै चलो।
भनेको गुटबाट मुक्त चाहिँ कहिल्यै नेपालका पार्टी नहुने रहेछन् भन्ने पनि भयो नि,
भएन, गुट पनि एमाले भन्दा चर्को गुट चल्यो यहाँनिर छोटो अवधिमा। मैले अघि भने नि, समाजवादी पार्टी त एमालेको डस्टबिन रहेछ, फोहोरीहरू थुपार्ने ठाउँ क्या, फोहोरहरू। यद्यपि एमालेमा अझै पनि धेरै फोहोरहरू देखिरहेका छौँ, तर एउटा फोहोरको एउटा झुन्डको थुप्रो चाहिँ डस्टबिन रहेछ क्या, त्यहाँ आएर थुप्रेको छ। अनि त्यस्तोमा त सास थुन नि त हामी जस्तो मान्छेलाई
बस्न सक्नु भएन।
भयङ्कर एकदमै नाक थुन्दा पनि सकिएन क्या त्यहाँ गनाएर फोहोरहरू।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। मैले तपाईँलाई यो अन्तिम एउटा प्रश्न गरेँ। सिङ्गो अहिले आइरहेको निर्वाचनको परिणामले नेपालका वामपन्थी पार्टीहरूप्रति जनताको जनविश्वास कस्तो देख्नुभयो? एक। दोस्रो कुरो, आफू आफू फुटेर टुक्रा टुक्रा भइसकेपछि के परिणाम चाहिँ देखिँदैछ र यसले के संकेत गर्छ भन्ने
तपाईँ पहिलो कुरो त के बुझ्नुहोस् भनेदेखि मल्टिपार्टी सिस्टममा एउटा सिद्धान्तबाट निकालिएको, विचारबाट निकालिएको, कार्यक्रमबाट निकालिएको गतिविधिले होइन देश र जनताको सेवा गर्ने भनेर एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ मतलब चाहिँ परिस्थिति अवस्था दिन्छ मल्टिपार्टी सिस्टमले। अथवा मल्टिपार्टी सिस्टम भनेको त्यो अघि मैले भने जस्तै सबै कुरोको हेल्दी प्रतिस्पर्धा त्यहाँनिर हुन्छ, हुनुपर्छ। यदि त्यस्तो स्थिति बनाइएन भने मल्टिपार्टी सिस्टमको चाहिँ मतलब चाहिँ सारमा खोट लाग्छ, त्यसको सार पक्ष शून्य हुन्छ। सार पक्ष शून्य भयो भनेदेखि त्यसको रूप पक्ष मल्टिपार्टी सिस्टम भन्दैमा त्यसको चाहिँ नर्म्सलाई यसले एड्रेस गर्न सक्दैन। तपाईँको अहिले हेर्नुहोस् ल गठबन्धन, तपाईँ अकबरे खोर्सानी र बाबारीको फुल अनि त्यो दाना र यो काउसोको माला लाएर यो गठबन्धन त्यही होइन। यो चोक चोकमा हेर्नुहोस् त, उहिले त बाँदर र भालु नचाएको देख्थेँ म, एकापट्टि रुख एकापट्टि सूर्य चिन्ह, एकापट्टि कमल थापाको, एकापट्टि चाहिँ के अरे एकापट्टि रुख, एकापट्टि माओवादीको हँसी हतौडा, एकापट्टि कमल थापाको चिन्ह, एकापट्टि सूर्यले नाचेको, जनता बाँदर हुनु थोरा। अनि यो चाहिँ के हो त भन्दाखेरि मल्टिपार्टी सिस्टमको नर्म्सदेखि बाहिरको गतिविधि हो, जसले मल्टिपार्टी सिस्टमको चाहिँ आत्मालाई यसले मारिराखेको छ, यसले हेल्दी प्रतिस्पर्धालाई मारिराखेको छ। हेल्दी प्रतिस्पर्धा सैद्धान्तिक वैचारिक दृष्टिकोणले हेल्दी प्रतिस्पर्धा गरेर जनताको सेवा गर्ने प्रवृत्तिलाई त्यो स्थितिलाई यसले कोल्याप्स गरिरहेको छ। र यस्तो स्थितिमा चाहिँ मतलब चाहिँ के भन्न सकिन्छ, किन यो त भयो त भन्दाखेरि फेरि पनि देश र जनतालाई ठगेर आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ या पार्टीको स्वार्थ भनौँ, पुरा गर्न निम्ति यो काम गरिरहेको छ।
यी जसले जहाँ जहाँ गठबन्धन गरे पनि यी देश र जनताको
यी यस्तो त्यही हो, जसले गरे पनि त्यही हो। तपाईँ हेर्नुहोस्, तपाईँ चाहिँ एमाले र माओवादीको गठबन्धन हुनसक्छ अथवा यो या त्यो प्रकारको आम कम्युनिस्टहरू बिचमा गठबन्धन हुनसक्छ, मिल्छ, आरपीपी र काङ्ग्रेसको मिल्न सक्छ, काहीँ न काहीँ मिल्छ क्या।
काहीँ न काहीँ उनीहरूको केमिस्ट्री मिल्छ भनेर।
तर के भनेदेखि अहिले चाहिँ शेरबहादुर देउवाले हँसिया हतौडामा भोट दिन्छ, प्रचण्डले रुखमा दिँदैछ। के हो यो? ल भन्नुहोस् त, के हो यो?
यो त प्रतिगमन विरुद्धको मोर्चा अरे नि त।
के को प्रतिक्रमण? तपाईँको चाहिँ मतलब चाहिँ केपी ओलीले, ठिक छ मैले माने, केपी ओलीले संसद भङ्ग गर्न खोजे, संविधान पनि तोड्न खोजे, सक्दै सक्दै त्यो एक ठाउँमा थियो, तर सकेनन् नि। यो प्रतिगमन गतिविधि नै भन्दा त्यो ठिकै थियो, सम्म मैले भने। अनि एमसिसी पास गर्ने चाहिँ अग्रगमन भनेर कसैले भन्छ? एमसिसी उफ्री उफ्री पास गर्ने, अनि केपी ओलीलाई चाहिँ प्रतिगमन भन्दाखेरि देशलाई चाहिँ विघटन गर्न चाहने राष्ट्रघाती र जनघाती के अरे एमसिसी जस्तो चाहिँ मतलब चाहिँ अमेरिकी परियोजनालाई पास गर्ने पार्टी चाहिँ अग्रगमन। अनि यसो प्रयत्न गर्ने केपी ओलीले चाहिँ मतलब चाहिँ प्रतिगमन भन्दा कसैले चाहिँ उ गर्न सक्छ? तपाईँलाई म एउटा कुरो भन्छु, केपी ओलीको बारेमा भयङ्कर भ्रष्टाचार भएको छ, त्यो एमाले पनि भन्छन्, सबैले भन्नुपर्छ। एकजना भ्रष्टाचार यिनीहरूले कारवाही गर्न सक्यो?
भनेको अहिलेको सरकारले।
अहिलेको सरकारले सक्नुपर्ने हो कि भन्नुहोस् त? एकजनाले गरेको कुनै उदाहरण छ? अनि हावामा प्रतिक्रमण आफू चाहिँ कहाँ छ त्यो हेर्नु पर्यो नि, परेन?
त्यही त, यसले कम्युनिस्ट आन्दोलनलाई चाहिँ कहाँ पुर्याउँछ त? अब कोही राप्रपासँग तालमेल गर्ने
होइन भनेको होइन, मैले अघि भने जस्तो हेर्नुहोस्, आन्दोलन त कोल्याप्स गरिहाल्यो नि यो ढङ्गले जाने हो भने। मैले अघि भने नि तपाईँलाई एउटा शब्दमा मैले के भने भने प्रचण्डले रुखलाई भोट दियो, दिएन? माधव कुमार नेपालले रुखलाई भोट दियो, अनि देउवाले फेरि पनि यता 80 हत्यारोडामा दियो। अनि आन्दोलनको के कुरो आयो यहाँनिर? कमल थापालाई केपी ओलीको पार्टीले दियो।
केपी ओलीले
अनि अरू भन्नु आन्दोलनलाई कहाँ पुग्छ? अब अनुमान गर्नुहोस् न कहाँ पुग्दैछ आन्दोलन। लाटा सोझा जनता मजदुर किसान आज कम्युनिस्ट पार्टी हामीलाई मुक्ति देला, हाम्रो घाँस बाँस शिक्षा स्वास्थ्य सबैको व्यवस्थापन गर्ला, राष्ट्रियताको जगेर्ना गर्ला र मेरो पार्टी भनेर कुदिरहेका छन्। बुझेको तिनीहरूको के हकिकत हुन्छ भन्नुहोस् त? जनताको चेतना अब बढ्दो अवस्थामा छ।
भनेको यो स्वतन्त्र उम्मेदवारहरूप्रतिको जुन अहिले मत परिणामले देखाएको एउटा आकर्षण छ नि, यो पनि यी पार्टीहरूमा देखिएको वितृष्णा नै हो।
यिनीहरूको तपाईँको दुईटा कुरो हुन्छ मान्छेमा, एउटा ब्रेनले काम गर्ने, एउटा दिलले, आत्माले, मुटुले। मुटुले काम गर्ने काम चाहिँ के हुन्छ भनेदेखि संवेग, आवेग, भाव विह्वल, आक्रोश, पीडा, होइन, यस्तो हुन्छ। ब्रेनले गर्ने काम चाहिँ के भनेदेखि सोचेर बुझेर गर्ने कुरो हुन्छ। यिनीहरूको गतिविधि, यिनीहरूको प्रवृत्ति, यिनीहरूको करप्सन राष्ट्र र जनताप्रतिको यिनीहरूको गैर जिम्मेवार गतिविधिले गर्दाखेरि अहिले स्वतन्त्र त्यो माथि के अरे
बालेन शाह काठमाडौँमा।
बालेन शाह, त्यो म अघि मैले भने जस्तो रुएर दिएको छ, आक्रोशले दिएको छ, ईर्ष्याले दिएको छ, पीडाले दिएको भोट हो त्यो। त्यो बालेनलाई मन पराएर होइन, यिनीहरूको गतिविधि हेरेर दिएको मत हो, यिनीहरूले केही गरेनन् भनेर।
भनेको यही ढङ्गको पार्टीहरूको आफ्नो गतिविधि भयो भने भोलिका दिनमा धेरै बालेनहरू जन्मिन्छन् यो देशमा।
बालेन होइन कि 6 वर्ष 7 वर्षपछि यी ठुला पार्टीहरू सबै कोल्याप्स हुन्छ, अर्को एउटा स्थिति जन्मिन्छ। करेक्सन गर्नु जरुरी छ। सानो नोटिस हो यो पार्टीहरूलाई, अवसर पनि हो यो, अलिकति चुनौती पनि हो, चुनौती पनि हो, अवसर पनि हो होइन। यसलाई एकदम ठिक ढङ्गले एउटा गुड, एउटा राइट टाइममा हामीलाई गुड के अरे नोटिस भएको छ भनेर जान्नुपर्छ। अनि देश र जनताप्रति के हुनसक्छ, नत्र भनेदेखि चाहिँ मतलब त्यस तपाईँ नेताको सुन्नुहोस् त लु भाषण, त्यो देउवाजीले के भन्नुभयो, रेणु यादवलाई प्रचण्डजीको छोरी रेणु यादवलाई भोट दिनु मलाई भन्नुभयो। विचित्र मनस्थिति होइन। माधवजीले सूर्यलाई भोट माग्नुभयो,
उहाँको टङ स्लिप भएको भन्यो उहाँले सूर्यलाई भोट माग्दाखेरि।
जेसुकै स्लिप भए पनि जे भए पनि अब यादव भनेर देउवाजीले भने पनि त्यो मनस्थिति त ठिक नभएपछि न त्यत्रो नेताहरूले बोलिन्छ, दुर्घटना हुन्छ देशभर। अब के प्रचण्डजीको छोरीको हातमा नेपाल छ र दुर्घटना हुनु, त्यस्तो बोल्नुहुन्छ तपाईँले। हरेक नेताले एकले अर्कालाई चाहिँ मतलब मुख छोडेको देखिन्छ। हामीले पहिले बाख्रा गोठालामा पनि गाई गोठालामा पनि साथीभाइमा झगडा पर्दा यस्तो मुख छोडेको थिएन क्या। यत्रो यत्रो नेताहरूले भनेपछि वैचारिक सैद्धान्तिक दृष्टिकोणले नेताहरूको मनस्थिति प्रवृत्ति कहाँ पुग्यो भन्नुहोस् त।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ जयन्ती, तपाईँको चौतारी पोस्ट अनलाइनमा मेरो विचारहरू आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीको बिचमा मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।